है।
ल जिउ पखाले। हेलो मेरो साथी हो, नमस्कार सेवारो। आज पनि मेरो न्यू भ्लग सुरु भइसकेको छ। आज चाहिँ तपाईँलाई के गर्दैछु भने आज चाहिँ मोरङको पथरी भन्ने ठाउँमा हो मेरो घर चाहिँ। मोरङमा चाहिँ आज यस्तो गर्मी छ, तपाईँहरू देख्नुहुन्छ लगभग लगभग 5वटै घाम लागेको जस्तो छ है। 5वटा घाम एकैचोटि लागेको जस्तो छ। यस्तो गर्मी छ, यस्तो गर्मी छ, आम्मामा गर्मीको त कुरै नगर्नु। त्यही भएर अब चाहिँ म जाँदैछु आज स्विमिङ खेल्नु हाम्रो यही पथरीको हरियालीमा।
अभी मजा आएगा ना भिडो।
यस्तो यस्तो गर्मी छ साथी हो है। यहाँ मात्रै हो कि तपाईँहरूकोतिर पनि गर्मी छ, अब तपाईँहरू पनि कमेन्ट गर्नु होला। यस्तो गर्मी छ, यस्तो गर्मी छ, यस्तो गर्मी छोड्नुको लागि अब काहीँ न काहीँ त जानै पर्यो। त्यसैले म चाहिँ जाँदैछु हरियाली स्विमिङ पुलमा स्विमिङ गर्नको लागि। ल साथी हो है, म चाहिँ अब ठक्क बाइक रेडी गर्दैछु जानुको लागि। साँच्चै एउटा कुरा बिर्सिरहेको, म त स्विमिङ गर्नु अगाडि पहिला कपाल काट्छु है। अनि कपाल काटिसक्छु, कपाल काटिसकेपछि त्यो कपाल काटेको या नपखालिकन स्विमिङ पुलमा गएर त्यहीँ गएर पखालिदिन्छु। ल साथी हो, म चाहिँ अब रेडी पनि भइसकेँ जानुको लागि। अल चेक, बाइकमा तेल is ready, तेल पनि छ, मान्छे पनि रेडी। ल कपाल काट्नु पनि आइयो है। कपाल काट्ने ठाउँमा म सधैँ कपाल काटिराख्ने है भाइ हो है।
कपाल काट्नुपर्छ नि, कपाल काट्नुपर्छ।
भाइले सस्तोमा काटिदिन्छ, 100 रुपियाँमा कपाल, 100 होइन 150 रहेछ।
ह्यान्डसम बनाऊ, ह्यान्डसम बनायो 150, 150।
150मा पुरै खतरा ह्यान्डसम त अब त्यतिकै अलरेडी ह्यान्डसमै हो कि, तर अलिकति कपाल अलिकति राम्रो मजाले मिलेको काटिदिनु पऱ्यो होइन, त्यही हो नि होइन।
ह्यान्डसम, एकदम ह्यान्डसम, ह्यान्डसम। ओके छ, ओके, एकदम ह्यान्डसम बनाऊ।
ठिक छ, म चाहिँ सधैँ यही भाइकोमा आउँछु कपाल।
150 भइहाल्यो।
यो चाहिँ हाम्रो पथरी है, पथरीको यो टक्क बता के अरे सुनाखरी चोक जाने बाटो ठिक अगाडि छ। एकजना भाइ रहेछ, ऊ बिजी छ, म एकछिन बस्छु, त्यसपछि अनि मेरो कपाल काट्छु। अब म चाहिँ है कपाल काट्न आँटेको छु है।
हजुर।
अब ऊ भाइले कस्तो दामी कपाल काट्दैछ है, पहिला पनि कपाल राम्रो काटिरहेको छ।
होइन,
अब कपाल सपाल काटिसक्यो है। अब टक्क म चाहिँ मसाज गर्ने हरियाली गर्न सेवा लिन सक्नुहुन्छ यता पथरीमा आएर दाजुभाइ ह्यान्डसम पार्लर है।
कपाल काटिसक्यो, अब मसाज गर्ने होइन। अनि साथीहरू कहाँ हरियाली बन्न स्विमिङ गर्नको लागि दाजुभाइ।
यहाँ जस्तो राम्रो मान्छेहरू पनि ह्यान्डसम हुन्छ।
ल अब घाँटी पड्काउने हो दाइको, हल्का गरौँ दाइ।
ल
पड्क्यो, पड्क्यो नि दाइ, पड्क्यो नि दाइ, घाँटी पड्क्यो।
आम्मा पड्क्यो मार्छ क्या यहाँ। ल साथी हो, कपाल पनि काटिसकेँ है। यहाँ हेर्नु ल, चट्टसँगले कपाल सपाल काटिसकेँ।
हरियालीमा एकचोटि टप्प ह्यान्डसम भए घुम्ने मान्छे।
हरियाली नुहाउनु जाने हो। ह्यान्डसम दाजुभाइ ह्यान्डसम पार्लर हो, सुनाखरी चोक पथरी संसारै एक। यही पथरी हो, सुनाखरी चोक जाने बाटोको ठिक अगाडि हो। अब मैले कपाल काटिसकेँ, तपाईँहरूले अघि पनि देख्नुभएको थियो कपाल लामै थियो। अब अहिले पनि कपाल त लामै छ, त्यस्तो होइन। मैले कपाल कहाँ काटेँ, यता काटेँ अनि यता काटेँ, अनि पछाडि यो साइड पछाडि कहाँ देखिनु के हो यो पछाडि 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 कपाल काटेको छु है।
साइड पछाडि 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 पछाडि।
पछाडि हेर न फेरि पछाडि काटेको छु यता। भयो भयो देखाउनु भयो।
यसो देखिनु पऱ्यो नि त।
त्यही हो, अगाडि चाहिँ यस्तो छोडेको है, किनभने अगाडि काट्यो भने मलाई सुहाउँदैन रहेछ कि, त्यही भएर म यता चाहिँ यतिकै छोडेर साइड साइडमा त काटेको छु है यति।
गजब बेइज्जती है।
ल साथी है, कपाल सपाल पनि काटिसक्यो। कपाल काट्ने चाहिँ कुन भन्नु यही हो है, भन्छ यसलाई पनि। अब कपाल काटिसक्यो, म लाग्छु। फाइनली साथी हो, म है यहाँ हरियालीमा आइसकेको छु। यो हरियाली स्विमिङ पुल चाहिँ कहाँ छ भने पथरीको टक्क अलिकति पूर्व जाँदाखेरि माथि बासे चौरी जहाँ सेकुवाहरू खाने ठाउँ, रमाइलो गर्ने ठाउँ, धेरै कोल्ड ड्रिङ्क्सहरू पाउने ठाउँ छ नि, त्यहाँदेखि ठक्क त्यो जाने बाटोको छेउमै छ। कहाँ भन्दाखेरि टक्कै पछाडि देखेको त हाइवे भइहाल्यो, अनि यो देखेको यो ठक्क यो यहीँ हो, यहीँ हो। त्यही हो लोकेसन चाहिँ कहाँ भने पथरीको पथरी पूर्व बस स्ट्यान्डदेखि अलिकति पर, अनि बासे चौरी जाने बाटोको ठ्याक्क मुखमा त्यहीँ बाटोमै छ। म चाहिँ लागेँ कहाँ भन्दाखेरि पथरीको हरियाली वनमा। कहाँ छ भन्दाखेरि टक्क उता जाने बाटोमा लडिन्छ होला हौ, जस्तो लागेन। यहीँ हो ठाउँ चाहिँ है, लोकेसन यहाँनिर। आज पनि लगभग लगभग 4 घन्टा जस्तो यहीँ बस्नेछु म। आजको दिनभरिको गर्मी यहीँनिर मेटाएर जानेछु। तपाईँहरू पनि आउन सक्नुहुन्छ पथरीको हरियाली स्विमिङ पार्कमा। ल अब टिकट नकाटिकन बहिनीले छिर्नु दिँदैन मलाई, टिकट काट्नु बहिनीले काट्दो त। बहिनी फेरि कस्तो लजाएको छ यस्तो, किन लजाएको बहिनी? तिर यहाँ चाहिँ कस्तो छ भने सामान राख्नु लागि तपाईँहरूले एक एकवटा चाबी दिन्छ, त्यो चाबी अनुसार तपाईँहरूले सामान राख्नुपर्ने हुन्छ। मेरो चाहिँ 78 छ, टक्क खोलेँ।
ल साथी, अब म पनि ठक्क लुगा सुगा खोलेँ, अब नुहाउनुको लागि रेडी भइसकेको छु म। तर यहाँ नुहाउनु अगाडि अलिकति जिउ पखाल्नु पर्छ अरे होइन, जिउ पखाल्छु ल म यहाँ लुगा थोरै जिउ पखाल्नु पर्छ अरे यहाँनिर, नत्र नुहाउनु पाइँदैन। ल जिउ पखालेँ, यति भयो, जिउ पखालेको भयो। अब म नुहाउनु गएँ। अब यति गरिसके पछि मात्रै तपाईँ स्विमिङभित्र पस्नु पाउनुहुन्छ। अब यहाँभित्र पस्न जाँदैछु। मेरो चाहिँ सुरुको जम्मै कस्तो हुन्छ नि, यस्तो खालको जम्प हुन्छ मेरो सुरु जम्प। आज चाहिँ टक्क मान्छेहरू थोरै रहेछन्, किनभने अरू बेला त मान्छेहरू धेरै हुन्थे, आज चाहिँ मान्छेहरू थोरै छ। जस गर्मी गर्मी, ल अब गर्मी जस्तो मजाले भएन यहाँनिर पौडी खेलेर। साथी हो, मेरो एउटा च्यालेन्ज छ कि यहाँनिर, म आफैले आफैले गरेको च्यालेन्ज होइन। म चाहिँ के भने नि, यहाँबाट एकैचोटि डुबेर टाउको ननिकालिकन पर एकैचोटि निक्लिने मेरो च्यालेन्ज छ है। म सक्छु सक्दिनँ, तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला यो भिडियो। च्यालेन्ज छैन है, परसम्म चाहिँ म जानु सकेँ, डुबेरै जानु सकेँ म ननिक्लिकन, तर आउने बेलामा चाहिँ गलेँ अलिकति। ठिकै छ, अझै पनि जोस जागर चाहिँ छ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। यहाँबाट लगभग लगभग होला 20 मिटर जति डुबेर नहेरिकन पुरै पानीभित्रभित्रबाट डुबेर एकैचोटि पल्लो छेउमा निक्लेँ। जहाँसम्म लाग्छ म चाहिँ अब चाहिँ कुनै समुद्रमा लगेर छोडिदियो भने डुबेर चाहिँ मर्दिनँ जस्तो लाग्दैछ। त्यही हो साथी। लगभग लगभग 3-2.5 घन्टा खेलिसकेँ। 2.5 घन्टा खेलेपछि यस्तो स्टामिना पनि फाक भयो मेरो चाहिँ। त्यही भएर म चाहिँ अब टक्क स्टामिना भिटामिन खान जाँदैछु। अघिसम्म चाहिँ मान्छे थिएन, यहाँनिर। अब अहिले त टन्नै मान्छेहरू छ। कति तातो हो खुट्टा त तेरिका। स्टामिना सक्यो, 2.5 घन्टा भइसक्यो यार मैले यहाँनिर पौडी खेलेको। स्टामिना बढाउने पुरा भिटामिन खान जान्छु, अनि भिटामिन खाएर फेरि यहाँ पौडी खेल्छु म। जस जिउ चाहिँ होइन पुरा कालो कालो देख्दैछु, घामले डढेको क्या हो यार। मान्छेहरू टन्नै छ यहाँ, अघि मान्छे थिएन, अहिले टन्नै मान्छे छ। ल फाँक भयो, अब यो खान्छु होइन एकछिन, अनि त्यसपछि फेरि पुरा पौडी खेल्न जान्छु। भिटामिन खाँदैछु म चाहिँ। ल अब भिटामिन पनि सक्यो, अब भिटामिन खाइसकेँ, अब फेरि जान्छु म पौडी खेल्नु। भिटामिन सक्यो, फाक भयो। ल साथी है, मैले चाहिँ यो भाइहरूलाई फुच्चेहरूलाई होइन तिनजनालाई पुरा कम्पिटिसन खेलाइराखेको छु। अनि कम्पिटिसन खेल्ने यहाँ यसै नै प्रतियोगी चाहिँ यहाँ छ। रुल्स के भने जसले यो तिनजनाले यहाँबाट होइन यहाँबाट जसले पर छिटो पुग्छ त्यसले चाहिँ यो पैसा पाउनेछ। यो तिमीहरू केटा हो, म काउन्ट गर्छु जाने ल। 3 2 1 गो। टोलीहरू जाँदैछ, टोली जाँदैछ, जाँदैछ है। को छिटो, को छिटो, को छिटो, टोलीहरूले हान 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 हान। ए लु त्यो भाइ हार्यो, लु त्यो भाइ ती बस गलो। ल छिटो छिटो भाइ। ए तिमी त हुँदैन, तिमी ठुलो मान्छे, तिमी ठुलो मान्छे हुँदैन। यो तिनजना फुच्चेहरू मात्रै। ल यो भाइले चाहिँ कम्पिटिसन जितेको छ होइन, कम्पिटिसन जितेको। यता भाइ नलजाउन, कस्तो लजाउँछ, कस्तो लजाउँछ यहाँ। ओइ फेरि पाउँदैनस् नि भाइ, कस्तो यहाँ किन लजाएको यार? यसो दाइ, यसो अङ्कलहरूलाई सपोर्ट गर न, सब्सक्राइब गर बरु, यसो के के गर्छ। ल भाइले 20 रुपियाँ जितेको छ होइन। ल साथ समाउ, मलाई 20 रुपियाँ चौचौ ल्याइदिनु मलाई
ऐसा लगा मेरा मजाक।
पनि स्टामिना खान्छु म पनि। ए म यस्तो आएर नलजाइकन बोल्छु, यस्तो भ्लगहरू बनाउँछु, तर पनि पुरा मलाई त सबैले हेप्छ छैन यार, गाह्रो छ।
सबैले चाहिँ सब्सक्राइब गरिदिनुपर्छ है मेरो साथी हो। म यस्तै अझै अझै राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनेछु। तपाईँहरूले पनि do subscribe on my channel, Mister Aang vlog छ, सबैले सब्सक्राइब गर्नु होला, भ्लगहरू अन्तिमसम्म हेरिदिनु होला अनि लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। ल भिटामिन खाइवरी म फेरि आएँ पौडी खेल्नु। भिटामिन खाएर अलिकति बल भयो भने आयो, अलिकति बल आएर अब यहाँ पस्नेछु म पानीभित्र, झन्डै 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 हो, झन्डै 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 पानीभित्र। कतिखेर गर्मी भगाउँ, पौडी खेलौँ गर्मी भगाउँ। अब लगभग म आधी घन्टा खेल्छु, अनि त्यसपछि फेरि घर गाँड हुने हो, किनभने अब 5 5:30 भएपछि त गर्मी पनि हराउँछ नि त। त्यसो आजको दिन चाहिँ मेरो यहीँनिर यो हरियाली स्विमिङ पुलमा पौडी खेलेर दिन बित्यो। तपाईँहरू पनि आएर यहाँनिर पौडी खेल्न सक्नुहुनेछ। पर त्यो सानसानो मान्छेहरू, पर चाहिँ सानसानो मान्छेहरू पौडी खेल्न खेल्दैछन्। साथी यहाँ चाहिँ यति यति डुब्छ होइन, तर अलिक पर गयो भने चाहिँ कसम मलाई मै डुब्छु। म 5.5 फिटको मान्छे त पर गएर डुब्छु। लगभग लगभग यसको चाहिँ गहिराइ भनेको चाहिँ पर 8.5 फिटसम्म छ, धेरै गहिरो भनेको। अनि अब चाहिँ अन्तिम अन्तिमतिर आइसक्यो साथी है। म चाहिँ अब लगभग लगभग कति 4.5 घन्टा भयो होला खेलेको यार। अगाएर भोक लागेर पनि फेरि खाना खाइवरी पनि खेलेको है यहाँनिर। अब चाहिँ अति भयो जस्तो लाग्यो है, किनभने मान्छेहरू पनि देख्यो भने हाँस्छ होला। त्यसरी मेरो दिन यसरी कट्यो। म चाहिँ अब पौडीबाट निक्लिँदैछु। यो मेरो भिडियो अन्तिमसम्म सबैले हेरिदिएर माया गरिदिनु हुन्छ भन्ने मलाई आशा छ। त्यही हो, म अलिक गरिब छु, पीडित छु, तपाईँहरूले माया गरिदिनु पर्ने हुन्छ। आजको लागि चाहिँ मेरो भ्लग यति नै। फेरि अर्को दिनको अर्को भ्लग फेरि आउनेछु। धन्यवाद।